प्रज्वल भाइको बर्थडे स्पेसल चिया बिहान बिहान एकदम लखा। Good morning and welcome back to another episode of PNV. So guys, this is a साउन राख्ने भाँडा। यो चाहिँ देख्न सक्नुहुन्छ फर्निचरमा बनाएको। यो त अब उपलब्धि हासिल त गर्नु पऱ्यो नि त होइन, कुनै पनि। यस्तो भएको थियो क्या, यस्तो भएको थियो। अब यसलाई हामी बाई गर्छौँ त्यसरी र यसमा राख्छौँ। यस्तो थिङ कुनै पनि ठाउँमा एउटा त्यो भएपछि त्यो ठाउँबाट केही उपलब्धि चाहिँ लिनु सिक्नुपर्छ है हामीले। यो हेर्नु न, यो ओ घोप्टे घोप्टे नजर। आज 5 बजिरहेको छ, ब्लग हेरिसक्नुभयो होला तपाईँहरूले। भोलि प्रज्वल भाइको बर्थडे छ। यो म के सोचिरहेको छु भने प्रज्वल भाइको बर्थडे स्पेसल एउटा भिडियो बनाउँ भन्ने सोचिरहेको छु। अहिले चाहिँ म के गर्न आँटेको भन्नुहुन्छ भने यिनीहरूलाई घाँस हाल्न आँटेको, घाँस काट्न आँटेको, हाल्न आँटेको, पहिले ल्याएर अनि हालेर यिनीहरूको हुल्ने पनि बेला हुन आँट्यो। अब लगभग सनसेट पनि लगभग हुन आँटेको अवस्था छ, देख्न सक्नुहुन्छ। You can C त्यो त्यहाँबाट चुर्नुमा त्यहाँ डुब्ने बित्तिकै सनसेट भयो है त। यस गाइस, अहिले चाहिँ रात पर्न आँटेको अवस्था छ। यो भ्यू देखेर त यति प्रफुल्ल हुन्छ नि मन साथी, यति प्रफुल्ल हुन्छ मन, तपाईँहरूलाई के थाहा यार। Can C होइन, यस्तो बवाल भ्यू छ। So let's start a cinematic video. 3 2 1। Finally साथीहरू, घाँस चाहिँ एक भारी काटिसकेको अवस्था छ। मैले खोर्सानी देख्न सक्नुहुन्छ, सर नै आनन्दले कत्रो बढिरहेछ सबै खोर्सानी छ है। फेरि यता चाहिँ अब रात पनि पर्न आँटेछ। यो लिएर गएर वस्तुभाउ गरेर आजको दिनहरूको चाहिँ अन्त्य हुन्छ है त। Good morning guys, this is the next day. Today Prajwal भाइको बर्थडे, प्रज्वल भाइको बर्थडे स्पेसल चिया बिहान बिहान एकदम लखा। Happy birthday to you. Thank you खोइ खुट्टा रोक बिहान बिहान दाजु खुट्टा रोक्नु पर्छ। खोइ ढोक्दैनस्। म चिया सरप्राइज दिइसकेँ तँलाई बिहान बिहान चियाको टक्क, त्यही चिया खाने टक्क। 14 वर्ष लागिहाल्यो, अब 15 लागिहालिन्छ अर्को साल, 16 लागिहालिन्छ, 17 लागिहालिन्छ, 18 लागिहालिन्छ, 19मा त प्याट्टै बिहे गरिदिइहाल्नु होला होइन? हो नि त भन्दै त, हो कि होइन? हो त्यो कुरा। मेरो चाहिँ ह्याप्पी बर्थडे टु you, त्यही हो, के भन्छ त्यसलाई, सरप्राइज अनि चिया गिफ्ट, त्यसपछि भनेको अब शुभकामना। खडा। हेलो हेलो साथीहरू, नमस्कार। अहिले चाहिँ हामी छौँ देउराली चोकमा। देउराली चोकबाट हामी जाँदैछौँ हाम्रो तालिममा। अहिले चाहिँ यहाँ रहेको छ हाम्रो यो बाटो, देख्न सक्नुहुन्छ साथीहरू। हामी एउटा स्थानीय पर्यटक प्रवर्धनका निम्ति भन्ने कुरा चाहिँ अलिकति यो कुराले चाहिँ अलिकति प्रवर्धन गर्नुपर्ने, तर मैले अलिकति गरिरहेको छैन, त्यो कुरा मलाई पनि थाहा छ। अब म एकदम खतरा खालको एडिट गर्दै खतरा किसिमको एउटा खतरा भिडियो बनाएर तपाईँहरूलाई एउटा यो भोजपुर जिल्लाको चाहिँ खतरै खालको प्रमोट गर्नेवाला छु साथीहरू। त्यसको लागि सब्सक्राइब गर्नु होला। बुढाहरू आउँदैछन् पछाडि हल्ला गर्दै। हामी चाहिँ यहाँ जाँदैछ है त साथी। यो दुइटा केटा टट्टुहरू उहाँ जाँदैछ। यहाँ रहेको छ एउटा चन्द्रमा होटेल। यो चन्द्रमा जस्तै यो शिखर जहाँ छ चन्द्रमा त्योभन्दा अग्लो क्या यो शिखर, नाम त्यत्तिकै राखेको होइन क्या, चन्द्रमा होटेल। That's the thing. यो हेर्नु त कति अग्लो छ, त्यही भएर चन्द्रमा होटेल राखेको जस्तो लाग्छ मलाई। अब ठिकै छ, गल्ती भएमा माफ पाऊँ। अब हामी जाँदैछौँ उता। गाइज यहाँ चाहिँ चल्दैछ केटा घमासान बाक्साल, कसले जित्ने हेरौँ है त, कसले जित्ने खै
ए बाख्रो चाल्नु छ केटोले।
आइदिएन गप्पै, यसलाई यहाँ निकाल। अब आइडिया त्यही हो, गर्ने नि त्यही हो।
पक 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 100% सोच्नुपर्छ क्या मेरो भाइ।
अनि
आइसकेको छ अनि यता सारेर हुन्छ।
अनि अनि सक्यो सक्यो भाइ, सक्यो र भाइ सक्यो, हार हार बाक्सालमा जसलाई पनि जित्छु भन्थ्यो होइन।
हार्ने त आज
घर आइयो, घर आएर पनि अब सक्नुहुन्छ आजको मौसम चाहिँ पारी पारी पानी आउँछ जस्तो छ, त्यस आउँदैन पनि होला। फेरि आज अर्को कुरा चाहिँ के छ भने तल हाम्रो तल छिमेकीहरूमा चाहिँ पूजा छ, प्रसाद ग्रहण के लिए जानुपर्ने। आज अनि प्रज्वल भाइको बर्थडे पनि छ। प्रज्वल भाइको बर्थडे स्पेसल भिडियो त आइ नै हाल्छ।
त्यो चाहिँ अब भोलि नै आउने भयो, किनभने आज अब बेलुका हुन्छ नि त स्पेसल सेलिब्रेसन भन्ने कुराहरू चाहिँ अब बेलुका आउँछ। त्यो हुनाले गर्दाखेरि अब भोलि आउँछ त्यो भिडियोहरू चाहिँ। अब यो भिडियोलाई चाहिँ के कस्तो छ, अब छोटै छोटै छ जस्तो लाग्दैछ। अब हेरौँ कतिको भइरहेछ त्यो हेरेर अनि एकछिनपछि एडिट सिडिट गरेर म तपाईँहरूलाई भेट्छु। अहिले चाहिँ म गइरहेको छु यिनीहरूलाई घाँस हाल्ने कार्यक्रम। घाँस खाइरहेको छ। पानी आउँछ जस्तो साथी मौसम चाहिँ। खा केटा हो खा। वृन्दावन की जमुना की लैसक्यो। एकछिनमा भेट्नु। What's up guys, what are you doing right now? Please comment down below. हाम्रोतिर चाहिँ पानी पर्न आँटेको छ, तपाईँहरूतिर पानी पर्न आँटेको आँटेन त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ मौसम यस्तो छ, गडाङ र गुडुङ गइरहेछ, पानी चाहिँ आउँछै जस्तो छ, सायद अब आउनु पनि सक्छ होला। दिनै पछि पानी पर्न थालिरहेछ। हिजो पनि दिनभरि पानी पऱ्यो, बेलुकाखेरि एकछिन रोक्यो होइन, ब्लगमा देखिहाल्नु भएको थियो होला तपाईँहरूले। आज पनि अब पानी नै आउँछ जस्तो छ। फेरि आज प्रज्वल भाइको बर्थडे, पानी आयो भने त ओप्पी ओप्पी रमाइलो हुन्छ फेरि साथी हो, पानी चाहिँ आयो भने फेरि, किनभने घरमा बस्ने टक्क होइन, खतरा हुन्छ क्या, खतरा खालको सेलिब्रेसन हुन्छ होइन त। मम्मी आज भाइको बर्थडे हे तैँ जान नआउनु पनि सक्छ है फेरि साथी हो। अब तैँ जान भनिसकेपछि त म केही पनि जान्दिनँ, जान्ने भनेको मै बाबु, म केही जान्दिनँ। त्यही भएर अब चोकोपान चाहिँ ल्याएर दिन्छ है त्यसले, अरू केही नगरे पनि चोकोपान चाहिँ एउटा दिन्छ। अब घाँस काट्न जानुपर्ने छ। अब यतिखेरको अब भन्नुहुन्छ भने हेर्नु त मौसम कस्तो छ साथी हो, पानी आउँछै जस्तो छ होइन। अब ठिकै छ, केही छैन, पानी आए पनि हामीलाई मतलबको कुरा भएन। पहिलोचोटि चाहिँ हाम्रो पहिलो कुरा चाहिँ भनेको घाँस काट्ने हो, अनि अर्को कुरा भनेको मतलबको कुरा चाहिँ कहाँ छ भन्नुहुन्छ भने यो भिडियो नै अपलोड गरेको छैन क्या, भरे 5 बजी हाल्ने भिडियो हो। त्यो हुनाले गर्दा अलि अरू त एडिट गरिसकेको छ, यो जोडाइ पाटापुट्टा मिलाएर यताउति गरेर म अपलोड गरिदिन्छु फेरि, अनि घाँस काट्न जान्छु, अनि अर्को भ्लग स्टार्ट गरि नै हाल्छु। के कस्तो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सन दिएर फलो गर्नु र त्यति भन्दै आज म जान चाहन्छु। Thank you so much watching,